पाल्पा र अर्घाखाचीको सिमानामा रहेको पाणिनी तपोभूमिको धार्मिक महत्व र यसको संरक्षणमा स्थानीय पाणिनी गाउँपालिकाले चासो दिएर प्रचार प्रसार गर्न लागि परेको छ। यस क्षेत्रको व्यापक प्रचार प्रसार गर्नका लागि राज्यले ध्यान दिन सके विश्वकै एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने स्थानीय बताउँछन्।
यसलाई हामीले प्रचार प्रसार विभिन्न क्षेत्रमा गर्न सकिरहेका छैनौँ। यसलाई प्रचार प्रसार गरेर यसलाई नेपालको सम्पूर्ण ठाउँमा पुर्याउनको लागि यो महायज्ञ अहिले जुन गरिरहेको छ, आज सम्पन्न हुँदैछ। यसबाट पनि विभिन्न ठाउँमा यो ठाउँको प्रचार होला भन्ने हामीले विश्वास लिएका छौँ।
विश्वकै प्राचीन भाषा उत्पत्ति भएको भए पनि यो क्षेत्र व्यापक प्रचार प्रसार हुन नसक्दा पछि परेको स्थानीय गुनासो गर्छन्। यसै क्षेत्रमा आएर पाणिनी ऋषिले तपस्या गरेपछि भगवान शिव प्रसन्न भएर डमरू बजाउँदै अ, इ, उ, ऋ, ल्यु, ए, ओ आदि 14 सूत्रको सुर निकालेको र ती 14 सूत्रबाट संस्कृत व्याकरणको रचना गरेको भन्ने धार्मिक जनविश्वास रहेको बताउँछन् मन्दिरका पुजारी नेत्रप्रसाद गेवाली। हजारौं वर्ष पहिले पाकिस्तानको लाहोरबाट तपस्या गर्दै अर्घाखाँचीको खिदिममा आएका पाणिनी ऋषिले पणेनाको लेकमा तपस्या गरेर संस्कृत व्याकरणको रचना गरेको जनविश्वास रहेको छ।
यहाँ पहिल्यै पाणिनी ऋषिले तपस्या गर्न आउनुभएछ। आइसकेपछि यहाँ तपस्या गर्दा गर्दै गर्दा गर्दै महादेवजी प्रसन्न, भगवान शिवजी प्रसन्न भएर उहाँलाई वरदान मिलेछ। वरदान मिल्दाखेरि शिवजीले चाहिँ डमरू बजाएर ऐ उण आदि भन्ने 14 सूत्रबाट चाहिँ यो संस्कृतको चाहिँ निर्माण भयो। त्यो निर्माण भइसकेपछि संस्कृत भाषामा नै वेद व्यासजीले पुराण शास्त्र लेख्नुभयो।
यो पाणिनी तपोभूमि क्षेत्र विश्व भाषा सम्पदाको प्रमुख स्थल हो। पाल्पाको रैनादेवी छहरा तिनगिरे हुँदै तपोभूमिमा आउन यातायातको व्यवस्थाले अझै सहज भएको छ। अर्घाखाँचीको पूर्वमा रहेको पाणिनी गाउँपालिका वडा नम्बर 1, 2, पणेना र पोखरा थोकको सिमानामा तपोभूमि पर्दछ। पाणिनी तपोभूमि विकास निर्माणमा कमी आएकाले विकास निर्माणका लागि ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। पाणिनी तपोभूमिको धार्मिक महत्व र यसको संरक्षण गर्नका निमित्त धार्मिक महायज्ञको पनि आयोजना गरिएको थियो। महायज्ञमा हजारौं श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। महायज्ञमा हजारौं श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको थियो। अहिले पाणिनी मन्दिर र पौवा जीर्ण अवस्थामा पुगेका छन्। धार्मिक महोत्सवबाट करिब 10 लाख रुपैयाँ सङ्कलन भएको आयोजकले जानकारी दिएको छ। पाणिनी तपोभूमिको धार्मिक महत्व र यसको संरक्षणमा अब यो पैसा खर्च गरिनेछ। ABC reporter Bhuwan Raimajhi, Palpa.